बलात्कारी आरोपमा परेका सिद्धबाबाले आफ्नो आरोप स्वीकारेका छन्। धरानको चतरा स्थित सिद्धबाबाले बोलेको यो रेकर्ड जस्ताको त्यस्तै सुन्नुहोला अनि आफै अनुमान गर्नुहोला आखिर को रहेछ।
त हरेक जन्मेपछि एक न एक दिन जो नि अब म भोलि मर्छु कि पर्सि मर्छु, मेरो के टुङ्गो छ र जिन्दगीको त? न हजुरको अब जिन्दगीको टुङ्गो छ अर्को।
तर धर्म रक्षा गरेर मर्नुपर्छ। धर्म रक्षा गरे यतिखेर मेरो सजाय, मेरो गल्ती, मेरो अपराधको मलाई सजाय देऊ, यो भगवत यसलाई नदेऊ। यो सारा संसारको अहिले जहाँ कलिको उत्पात र अत्याचार बढेको छ, भगवान नामको प्रति यो अत्याचार नगर, तिमी बच्चा हुन सक्छौ, तिम्रो हातमा छ, तिम्रो हातमा छ,
मेरो हातमा त केही पनि छैन, पुलिसको हातमा त हजुरकै साधकले लैसके।
केही छैन। अहिले तिमीले सर्लक्क त्यसलाई झिक्न सक्छौ, तिम्रो हातमा छ यतिखेर। तर यो 24 घन्टा नाघिसकेपछि तिम्रो हातमा पनि रहँदैन, सबै कुरा नाश हुन्छ। तिमीले पछुताएर पनि केही हुनेवाला छैन।
मेरो त चाहनै थिएन, मैले त यो कुरो त हजुरले आफैले।
न यो शरीर रहन्छ, न यो शरीर रहन्छ, कैयौँ मान्छेको देह त्याग हुन्छ। तिमीले यो कल्पनै नगर। मैले तिमीलाई कोही धम्की दिएको होइन, आउने परिस्थिति देखिरहेको छु, यसलाई बचाऊ नानी। म तिम्रो चरणमा बारम्बार वन्दन गर्छु, मेरो अपराधलाई क्षमा गर, मेरो भुललाई क्षमा गर। मैले जेल बस्ने कुराको कुनै कुरो होइन, भोलि अदालतले के प्रमाणित गर्छ के हुन्छ त्यो छुट्टै कुरा हो, तर यहाँ अनर्थ अर्को छ।
के अनर्थ हुन्छ र?
मैले घरमा बसे पनि, आश्रम बसे पनि, जेल बसे पनि मलाई कुनै फरक पर्ने कुरो होइन, तर अनर्थ अर्को छ, भयानक अनर्थ छ, जो चाहिँ फेरि रोकिँदैन। भोलिको दिन कटेपछि कुनै हालतमा रोकिँदैन। यसलाई मान, यसलाई विश्वास।
हजुरले यो रियलाइज चाहिँ एक महिना अगाडिसम्म मैले टाइम दिँदा किन गर्नु भएन त यो रियलाइज चाहिँ हजुरले?
मैले यो भोग्नु थियो, त्यही भएर भएन।
मैले त सुरु नैदेखि त हजुरलाई म माफी मागेदेखि म माफी दिन्छु।
तिमीले गरेको तिम्रो यसमा अलिकति दोष छैन, यो सबै मैले भोग्नु थियो, यो हुनु नै थियो, भयो। अब जो हुनेछ त्यो हुनु हुँदैन, यसलाई बचाऊ।
अब हजुर सुध्रिनुहुन्छ, हजुरले फेरि अर्को नारीलाई शोषण गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ र?
कदापि गर्दिन, सबै ग्यारेन्टी छ। म यो लिङ्ग काटेर फ्याँकिदिन्छु।